आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज 7 टेलिभिजनको आजको विशेष कार्यक्रममा। हामी यति बेला कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरको मदन चोकमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामेछाने विरुद्ध राज्यले प्रतिशोध साधेको भन्दै रास्वपा सिङ्गो पार्टीले देशव्यापी रूपमा हस्ताक्षर सङ्कलन गरिरहेको छ। हाल उनी रूपन्देही कारागारमा मुद्दा लडिरहेका छन् भने यसै सन्दर्भमा हामी संवाद गर्नको लागि कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरको यो मदन चोकमा छौँ र हामीसँग जिल्ला सभापति, रास्वपाका जिल्ला सभापति पदम बिस्ट लगायतको सिङ्गो टिम छ। उहाँहरूसँग हामी संवाद गर्नेछौँ। यो रिपोर्ट हेर्दै गर्नु। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कञ्चनपुर जिल्ला सभापति पदम बिस्ट हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, हस्, धन्यवाद।
यो कहिलेदेखि हो यो हस्ताक्षर सङ्कलन गरिरहेको छ रास्वपाले?
यो हस्ताक्षर सङ्कलन हामीले यो राज्यले अहिले हाम्रो पार्टी सभापति रवि लामेछानेमाथि जुन राजनीतिक रूपमा प्रतिशोध गरियो साधेको छ, त्यसैको उसमा हामीले के अरे अब राज्यबाट न्याय नपाइने भयो भने हामी जनतामा आएका हौँ, जनतामा हामी टेस्टेड हुँदैछौँ होइन। जनताले हामीलाई के निर्देशन, हामी अहिले निर्देशन मागिराखेका हौँ। यसको औपचारिक रूपमा उद्घाटन चाहिँ हाम्रो पार्टी स्थापना दिवस असार 7 गते माइतीघर मण्डलामा केन्द्रीय पदाधिकारी लगायत त्यहाँका बुद्धिजीवीहरू सबै मिलेर सबैको उपस्थितिमा हाम्रो अहिले कार्यवाहक सभापति डिपी परियारज्यूले माइतीघर मण्डलाबाट औपचारिक घोषणा यसको सुरुवात गरिएको हो र अहिले जिल्ला तहमा यो कार्यक्रम यो असार 14 गतेदेखि सुरु भइरहेछ।
यो अदालतको प्रक्रियाप्रति तपाईँहरूको के छ धारणा छ?
अदालतको प्रक्रिया, न्यायिक प्रक्रियाप्रति हाम्रो कुनै पनि टिप्पणी छैन होइन। हेर्नुहोस्, किन भन्दाखेरि न्यायालय जो छ, न्यायालयप्रति हामी अझै पनि आशावादी छौँ। न्यायालयले पक्कै पनि न्याय दिन्छ, किनकि ऊ न्यायको मन्दिर हो, न्यायको मन्दिरमा अन्याय हुँदैन, त्यहाँबाट न्याय हुन्छ, न्याय नै मिल्छ भन्ने उसमा चाहिँ हामी अझै पनि के अरे विश्वास छौँ, आशामा छौँ।
तपाईँहरू न्यायको पर्खाइमा हुनुहुन्छ कि जनदबाब मार्फत तुरुन्त निर्णय गर्न खोज्दै हुनुहुन्छ?
होइन, यसलाई यो दुइटै पाटो फरक फरक छ। के कृपया यसलाई चाहिँ म यो तपाईँकै टेलिभिजन मार्फत सबैहरूसित मैले के भन्न चाहन्छु भने चाहिँ यो न्यायालयको प्रक्रिया जो छ त्यो प्रक्रिया आफ्नो ठाउँमा छ, आफ्नो किसिमले त्यो चल्दै गर्छ र हाम्रो यो हस्ताक्षर अभियान चाहिँ यो न्यायालयलाई दबाब दिने अथवा त्यो गर्ने त्यो उसमा हुँदै होइन। हामी मात्र के हो भनेपछि अहिले हामीमा आरोप लागेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा आरोप लाग्यो, हाम्रो सभापतिमाथि आरोप लागेको छ कि उसले चाहिँ सहकारीको के अरे उसमा
तपाईँहरूका मुख्य मागहरू के के हुन्?
हाम्रो अहिले माग, हाम्रो माग भन्दा पनि हाम्रो माग होइन, यो माग चाहिँ होइन। यो हामी चाहिँ हामीमाथि लागेका आरोपहरू के छन्, यसमा जनताहरूको बुझाइ के छ, उहाँहरूको हामीप्रतिको प्रतिक्रिया के छ र उहाँहरूको सुझाव राष्ट्रिय स्वतन्त्र पार्टीलाई के छ भनेर हामी जनतामा टेस्ट भइराखेका हौँ। योभन्दा बाहेक अन्य केही पनि होइन।
यो जस्तो हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ, यो हस्ताक्षर सङ्कलन गरिसके पश्चात यो कुन निकायमा तपाईँ बुझाउनुहुन्छ?
यो काहीँ पनि बुझाइँदैन। यो हामीले मात्र अब मैले पहिले पनि तपाईँलाई मैले भनिसकेको छु, यो हाम्रो हस्ताक्षर अभियान भनेको हामी जनतामा हामी कति चाहिँ विश्वासिला रहेछौँ, कति हामीमा जनताले हामीमा कति विश्वास गरिराखेको छ, त्यो नै हामी टेस्ट हुनुको लागि यो गरिराखेको। यहाँ कहीँ कतै बुझाउँ अथवा यो कसैलाई के अरे न्यायपालिका अथवा यो राज्यलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कसैलाई पनि यो प्रभावित गर्न अथवा यो जनदबाब दिनको लागि यो अभियान होइन।
यो अहिलेसम्म हस्ताक्षर सङ्कलन गरिरहँदा कञ्चनपुर जिल्लामा कति आम नागरिकले चाहिँ हस्ताक्षर गरेका छन्, केही डाटा छ?
अहिलेसम्म हामीले एकुरेट गरेर काउन्टिङ गरेका छैनौँ। सालाखाला हाम्रो दैनिक रूपमा कहिले 2500देखि 2800सम्म र घटीमा हाम्रो 1200-1300सम्म दैनिक रूपमा हाम्रो सङ्कलन भइरहेको छ र अहिलेसम्मको उसमा के अरे 14 गतेदेखि अहिलेसम्म भएको उसमा हामीसित प्राप्त डाटा, हामीले डाटा प्राप्त हुनु बाँकी नै छ। हाम्रो के अरे यो त जिल्लाभरि नै गरेको छ, 9वटा पालिकामा छ, पालिकाहरूले पनि विभिन्न स्थानमा ठाउँ ठाउँमा गरेका छ, सबै ठाउँबाट चाहिँ यो डाटा प्राप्त भएको छैन। प्राप्त भएको डाटा अनुसार अहिलेसम्म हाम्रो करिब 35-40 हजार जति सङ्कलनमा जिल्लामा सङ्कलन भइसकेको छ।
यो हस्ताक्षर सङ्कलन चाहिँ कहिलेसम्म हुन्छ त ठ्याक्कै?
यसको यो कार्यक्रम हाम्रो चाहिँ यो के अरे असार साउन मासान्तसम्मको हो। यसमा घटी अथवा बढी पनि हुनसक्छ यो अहिले नै, तर अहिलेसम्मको लागि हाम्रो साउन मासान्तसम्मको लागि हो।
जस्तो यो हस्ताक्षर सङ्कलन गरे तपाईँको रोक्ने प्रक्रिया चाहिँ माथिका नेताहरूले रोक्नुहोस् भने पछि मात्रै रोकिने सम्भावना हो कि तपाईँ जस्तो कञ्चनपुरमा गरिराख्नु भएको छ नि, यहाँ जस्तै तपाईँले रोक्न चाहियो भने चाहिँ भोलि नै रोक्न सकिन्छ कि के?
सकिन्छ। त्यसमा त के भने किनकि राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै के हो भने कसैको दबाबमा हिँड्दैन, दबाबले हिँड्नेको होइन, आफ्नो स्वविवेक प्रयोग गर्ने व्यक्तिहरू हौँ हामीहरू। ठिक छ, यद्यपि हामी एउटा पार्टी पङ्क्तिमा लागेका छौँ र लागेपछि हाम्रो चेन अफ कमान्ड छ, चेन अफ कमान्डको हामीले आदर गर्नै पर्छ र हाम्रो पार्टीले गरेका निर्णयहरूले मान्नै पर्ने हुन्छ। तर यद्यपि कस्तो भने हामीले कञ्चनपुर जिल्लामा उसले साउन मासान्तसम्मको कार्यक्रम चाहिँ तालिका एउटा बनाएर पार्टीले दिएको त छ, तर त्यो टास्कलाई हामीले आषाढ मासान्तमै हामीले भ्यायौँ भने त हामी रोकिहाल्छौँ नि। त्यसपछि अब गर्ने
अदालतको स्वतन्त्रताप्रति तपाईँ कतिको विश्वासी हुनुहुन्छ?
अदालत मात्रै के हो, राज्य सञ्चालनका कुनै पनि वैधानिक संवैधानिक अङ्गहरू जो छन् ती अङ्गहरू आफैमा स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन। र स्वतन्त्र यदि र ती निकायहरूमाथि राज्यको अथवा सरकारको तर्फबाट कुनै पनि किसिमको छेडाखानी अथवा यो दबाब वा प्रलोभन आदि इत्यादि हुनु हुँदैन भन्ने मान्यता हो मेरो।
अहिले यहाँ तपाईँ कञ्चनपुरको मदन चोकमा हस्ताक्षर सङ्कलन गरिरहँदा सबैभन्दा बढी कुन समूहका नागरिकहरू उपस्थित भइरहेका?
यसमा मिश्रित नै छ। अब ठ्याक्कै यही समूह भनेर त भनिँदैन, मिश्रित। हाम्रो एउटा युवाहरू पनि यो युवा एउटा हाम्रो युवा पनि त्यत्तिकै चाहिँ चासो लिएर आएका छ भने चाहिँ एउटा हाम्रो वृद्ध ज्येष्ठ नागरिक समूह उमेरकाहरू पनि उत्तिकै चासो लिएर चाहिँ।
विद्यार्थीहरूको सहभागिता कतिको भयो?
कसको?
विद्यार्थीहरूको सहभागिता कतिको भयो?
विद्यार्थीहरूको त अब हो यो उसमा चाहिँ के भने हाम्रो चाहिँ युवा विद्यार्थीहरूले के अरे स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू जे जति पनि यो ठाउँबाट हाम्रो यो डेस्क लागेको ठाउँबाट गएर आउन जाने गुज्रिराखेका हुन्छन्, उनीहरूले अक्षर हाम्रो 100% नै हस्ताक्षर गरेर गएका छन्। यद्यपि हामी अरूहरूको कुरा कसैहरूलाई हामीले बोलाएर अनुरोध गरेर अथवा हामीले सम्झाएर यो छ भनेर चाहिँ सम्झाइदिएपछि उनीहरूले गर्छन्, कतिपयहरूले गर्दैन भने। तर युवाहरूले चाहिँ आएको युवा हस्ताक्षर नगरी फर्केर गएको छैन। यसमा त तब अहिलेको उसमा त्यो उसले चाहिँ रुझान हेर्दाखेरि युवाहरूको एकदमै चासो छ यसमा।
अन्त्यमा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण यो कञ्चनपुर जिल्लावासी सम्पूर्ण यो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै जसले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले विषम परिस्थितिमा गुज्रिरहेको बेलामा जुन चाहिँ अगाध रूपमा चाहिँ माया दिइराख्नु भयो र यो साथ समर्थन दिएर हामीलाई जो हौसला बढाइदिनु भएको छ, के अरे 1.5-1.5 2-2 किलोमिटर टाढाबाट हिँडेरै भए पनि ज्येष्ठ नागरिकहरू अथवा कसैलाई फोन गरेर बाबु मलाई फलाना ठाउँमा पुगाइदियो भनेर पनि आएर यहाँ हस्ताक्षर गरेर जानुभएको छ। यति ठुलो साथ सपोर्ट र यो माया राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि जो चाहिँ यहाँको जिल्लावासीहरू देखाइराख्नु भएको छ, यसप्रति चाहिँ यसै तपाईँको यो मिडिया माध्यमबाट पनि उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म कृतज्ञता ज्ञापन गर्न चाहन्छु उहाँहरूलाई।
क्षेत्रीय सभापति भिनप 5।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी सभाका सभापति रवि लामिछाने प्रति राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ, यो के का लागि हो?
यो हाम्रो जनताको जनमत जस्तै हो। राज्यबाट न्याय नपाइने र राज्यबाट एक्लै व्यक्तिलाई सम्पूर्ण राज्य लागेर घेराबन्दी गरेको उसमा जनताको हस्ताक्षर हो। जनमतको लागि हस्ताक्षर कार्यक्रम हो। यहाँ जनताहरूबाट थुप्रै न्यानो माया र साथ पाइ नै राखेका छौँ।
यो जसरी तपाईँ हस्ताक्षर सङ्कलन गरिराख्नु भएको छ, यो हस्ताक्षर सङ्कलनले यो राजनीतिक प्रतिशोध विरुद्ध चाहिँ के धारणा बस्छ र कहिलेसम्म तपाईँ यो हस्ताक्षर सङ्कलन गर्नुहुन्छ, यो विषयमा?
यो हस्ताक्षर हाम्रो यो असार 14 गतेदेखि निरन्तर जारी छ। यो हस्ताक्षरले जनताको चाहिँ जनमत र रवि लामिछानेप्रति र यो राजसभाप्रति पार्टीप्रतिको जनमत सङ्ग्रह जस्तै जनमत बहुमत भनौँ न, एउटा जनमत सङ्ग्रह जस्तो हो। र यसले नेपाल सरकारलाई म यहीँबाट चुनौती दिन चाहन्छु कि नेपाल सरकार प्लस रमेश लेखक गृहमन्त्रीजीलाई उहाँ रमेश लेखकजी गृहमन्त्रीको त नैतिकता र अनुशासन भन्ने कुरा कता हरायो? हिजो रवि लामिछानेलाई संसद भवनभित्र रवि लामिछानेको नैतिकता भए राजीनामा दिनुहोस् भन्ने रमेश लेखक अहिले चाहिँ युवाहरूलाई खाडीमा बेचेर दैनिक 50 लाख असुल्ने मान्छे हाँसी हाँसी चाहिँ यहाँ गाउँ गाउँमा कुकुर बिरालो जस्तो डुलिरहेछ। उहाँको नैतिकता कता गयो? र एउटा 87 अरबमा चाहिँ 2 अरब रवि लामिछानेलाई सहकारीको चाहिँ उसलाई आरोप लागेको छ, त्यसमा 85 अर्ब चाहिँ सहकारीको ठग खाने दलाल भ्रष्टाचारी र नेपालका युवालाई खाडीमा बेच्ने, युवतीलाई कुवेतमा खाडीमा बेच्ने उहाँ चाहिँ अहिले कुन दुलोमा छन्, कहाँ छन्, उहाँको खोजी किन हुँदैन? र के अरे जीबी राई कहाँ छ, उहाँलाई किन ल्याउँदैन? र यो राजनीतिक प्रतिशोध किन हुँदैछ? र जति जति रविमाथि यो राजनीतिक प्रतिशोध गर्दैछन् त्यति त्यति यो राजसभाको चाहिँ जनमत सङ्ग्रह, जनताको चाहना भावना र त्यति त्यति नै के त माथि उठ्दैछन्। जनतामा अहिले यस्तो आक्रोश छ कि जनता ब्लास्ट हुन मात्र बाँकी छन् कि अब बम ब्लास्ट भयो जस्तो त्यस्तो आक्रोश भइसकेको छ जनतालाई। के अरे बच्चादेखि बुढापाकासम्म पनि के त हरेकको मन मनमा तन तनमा चाहिँ मनभित्र रवि भइसकेको, देशमै नै घन्टी हुन्छ, देशमा नै रवि हुन्छ। सत्यको एक दिन जित हुनेछ, सत्यले एक दिन चाहिँ न्याय पाउनेछ। अनि त्यसकारण जनताको जनमतसँग जनता भनेका जनार्दन हुन्, जनताको बहुमत भयो भने नै त्यही भन्दा जनताको ठुलो जित हुनेछ।
तपाईँका मुख्य मागहरू के?
हाम्रा मागहरू रवि के अरे आरोपी हो भने के अरे न्याय सबैलाई बराबर हुनुपर्छ, चाहे नेता होस्, चाहे पुलिसको हाकिम होस्, चाहे न्यायालय होस्, चाहे गरिब एउटा किसान होस्, मजदुर होस्, न्याय भन्ने कुरा प्रणाली सबै चाहिँ बराबर समान हुनुपर्छ। अनि उहाँ आरोपी हुनुहुन्छ भने कारवाही हुनुपर्छ। हामी त्यसलाई कारवाही गर्दैनौँ, रविलाई कारवाही गर्नु भनेको होइन। तर
अदालतको स्वतन्त्रताप्रति तपाईँ विश्वास लिनुहुन्छ कि?
हामी अदालतको स्वतन्त्रताप्रति प्लस केही मिडियाहरूप्रति हामी विश्वास लिँदैनौँ, किनभने अदालत, पुलिस प्रशासन, ठुलाबडा सबै मान्छेहरू के त सबै पैसामा बिक्ने, न्यायाधीशहरू पैसामा बिक्ने, अदालत न्यायाधीश अदालत पैसामा बिक्ने, पुलिसका ठुलाबडा हाकिम के अरे पैसामा बिक्ने, मिडिया के अरे पैसामा बिक्ने, धेरै मिडिया सबैलाई म भन्दिनँ है। अहिलेसम्म हामी यत्रो हस्ताक्षर अभियान चलाइयो देशमा र कुनै पनि मिडियाहरू अहिलेसम्म चाहिँ हाम्रो चाहिँ अन्तर्वार्ता लिन आउनु भएन। तपाईँहरू आउनुभयो, तपाईँहरूको मिडियालाई धन्यवाद।
कस्तो मिडियाले आउने भन्ने कुरा त यो त अहिले सर्वविदितै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा हस्ताक्षर सङ्कलन गरिरहेको छ भन्ने कुरामा त सर्वविदितै छ नि यो विषय।
यो त सर्वविदितै छ, किनभने अहिले हाम्रो एउटा सञ्चारको भनौँ न विभिन्न सबैसित मोबाइलहरू हुँदैन। गाउँठाउँमा हाम्रो अझै पनि नेपालमा विकास भयो भन्छन्, हाम्रो गाउँठाउँमा अझै सडक र बिजुली पुगेको छैन। हामी पहिला मेलौली 5 बैतडीको मान्छे हो, हाम्रो गाउँठाउँमा अझै बिजुली र सडक पुगेको छैन होइन। हामी त्यो संसारबाट त्यति पछाडि छौँ। त्यो ठाउँको मान्छेले कसरी बुझ्ने त देशमा के भइरहेछ भन्ने कुरा उनीहरूलाई त थाहा छैन नि त, बुढापाका मान्छेलाई थाहा छैन, बच्चाहरूलाई थाहा छैन। त्यही भएर यसको प्रचार प्रसारको अभावमा पनि के त उहाँको चाहिँ त्यति चाहिँ हस्ताक्षरहरू त्यति भइरहेको छैन होइन। उहाँको पक्षमा जनता छन् र एक दिन जनताले चाहिँ न्याय दिलाउने छन् भन्ने हामीले आशा भरोसा राखेका छौँ। धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम हर्कबहादुर चन्द।
यो राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर सङ्कलन गरिरहेको छ अहिले, यो विषयमा तपाईँ के भन्नुहुन्छ या तपाईँले हस्ताक्षर गर्नुभयो?
हस्ताक्षर गऱ्यौँ हामीले। ठिक छ, सबैले हस्ताक्षर गरेको छ। अब केही दिनमा निकल्ने पनि रहेछ।
तपाईँ विश्वास हुनुहुन्छ रवि लामिछाने रिहा हुनुहुन्छ भन्ने?
विश्वासमा छौँ।
अरू केही भन्नु छ तपाईँ?
ठिक छ, अब नयाँ पार्टी अब खोलेपछि राम्रो छ। यिनीहरू त भ्रष्टाचारमा अर्को मारे बितेका काङ्ग्रेस अब एमाले, यिनीहरूलाई अब त्यो अब मुक्त गर्नु छ। नयाँ पार्टी आएमा ठिक छ।
मेन कुरा भनेको यो हस्ताक्षर भनेको के हो, यसले के फरक गर्छ त? अब के सुधार हुन्छ यसले? सरकारले के ध्यान आकर्षक जान्छ यो माथि?
धारणा चाहिँ के छ यसमा पनि?
खोइ यसले त के होला, अब सरकारले यो मान्छेहरूले मान्छे मारेर मान्छेले भ्रष्टाचार गरेर उहाँ कहाँ सक्नुहुन्छ? त्यो हस्ताक्षरले त मलाई लाग्दैन त्यो रवि लामिछाने हुनसक्छ कि यति मान्छे मलाई छ भन्ने उहाँलाई गर्वका साथ हुनसक्छ।
एक खालको सर्वेक्षण हुन सक्छ।
मेरो पनि यति मान्छे छन्, यति मलाई यतिले मन पराउनु भएको छ मेरो कामप्रति या म माथि भन्ने कुराहरू
तपाईँले हस्ताक्षर गर्नुभयो कि
गरेँ, मैले त गरेँ।
बहिनी गाउँमा र भाइ बहिनीलाई म त्यो हेल्प गर्नै पर्छ। हाम्रो हस्ताक्षरले र उनलाई केही रिहायत मिल्छ भने हाम्रो फुल सहयोग छ, त्यति भन्छु।
बलात्कार पछिको हत्याको घटना प्रकरण कहाँसम्म पुग्यो, न्याय कहाँसम्म छ? एउटा चाहिँ आर्थिक हिसाबले चाहिँ जसले चाहिँ ठग गरेको छ त्यो मान्छेलाई चाहिँ उसको जीवन हुन्छ कि उसको चाहिँ व्यक्तिगत स्वार्थ हुन्छ कि समग्र चाहिँ रूपले उसलाई चाहिँ अगाडि बढ्न नदिने।
र एउटा नाबालिका जसको चाहिँ हत्या भएको छ उसको 7 वर्ष बितिसक्दा पनि आजसम्म रवि लामिछाने गृहमन्त्री हुँदा चाहिँ के हामीले पनि त्यहाँको चाहिँ अवस्था बुझ्नुपर्ने हुन्छ। बेसिक टु एडभान्स चाहिँ हामीले अवस्था बुझ्नुपर्ने हुन्छ। मैले बुझेअनुसार सामाजिक सञ्जालबाट अहिले त हामी सामाजिक सञ्जालमा चाहिँ यत्र तत्र सर्वत्र यथावत भाइरलै छ होइन, त्यसबाट चाहिँ हामी बुझ्न सक्छौँ। रवि लामिछानेज्यूले चाहिँ निर्मला पन्तको चाहिँ जुन फाइल खोल्ने कुरा राख्नु भएको थियो त्यो विषयमा चाहिँ कुरा उठाउने बित्तिकै चाहिँ उहाँप्रति चाहिँ भएको त्यो एउटा भनौँ न अब राजनीतिक हिसाबले चाहिँ दबाब एवं उहाँलाई चाहिँ राजीनामा दिनुपर्ने अवस्था चाहिँ जुन सिर्जना भयो त्यो कारणले चाहिँ उहाँले चाहिँ गर्न सक्नु भएन भन्ने हो। र यद्यपि उहाँ चाहिँ त्यसमा चाहिँ आबद्ध हुनुहुन्छ भने उहाँलाई पनि चाहिँ कारवाही होस् त्यस अनुसारको। तर म के भन्न चाहन्छु भने चाहिँ रमेश लेखक गृहमन्त्रीज्यूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि सम्मान के अरे निर्मला पन्तको चाहिँ बलात्कारपछि हत्या भएको आजसम्म चाहिँ कुनै अनुसन्धान छैन, खोइ कहाँ गयो उहाँहरूको अनुसन्धान। त्यस्तै जब एउटा पत्रकार स्वतन्त्र रूपमा चाहिँ बुलन्द आवाज उठाउँछ, जस्तै पछिल्लो समय चाहिँ चर्चित भएका पत्रकार मध्य प्रदेशका दिवाकर शाह, उहाँले चाहिँ विभिन्न व्यथिति, भ्रष्टाचार, अनियमितता र अन्याय विकृति विरुद्धका चाहिँ आवाज उठाइरहेका थिए। उहाँ विरुद्ध चाहिँ भएको त्यो एउटा के अरे सुरक्षा निकायले पनि गरेको एउटा भनौँ न एउटा त्यो सुरक्षाकर्मीले गरेको एउटा चाहिँ दुरुपयोग कुभद्र अभद्रपूर्ण व्यवहार चाहिँ जुन भयो त्यस विरुद्ध पनि म कटाक्ष गर्न चाहेँ। यति भन्दै म।